400 भन्दा बढी साथीहरूको उपस्थितिमा हामीले एउटा कार्य समिति गठन गरेका थियौँ। त्यो कार्य समितिको अध्यक्ष केशब श्रेष्ठज्यू यहाँलाई हामीले इन्भाइट गरेका थियौँ, उहाँ आइपुग्नु भएको छ। र लगानीकर्ताको सङ्गठन नेपाल सेयर लगानीकर्ता सङ्घ भन्ने संस्था औपचारिक रूपमा दर्ता भएको छ। यो बारेमा यसका दर्ता प्रक्रियादेखि यहाँसम्म आइपुग्दाखेरि यो सङ्घ दर्ता गर्दाखेरि परेका समस्याहरू र यसले गर्न खोजेका कामहरू, यसका गतिविधिहरू, यससँग हामी लगानीकर्ताहरू कसरी जोडिन सक्छौँ र यसले के कस्तो भूमिका निर्वाह गर्नेछ जसले गर्दा लगानीकर्ताको लगानी सुरक्षित, ट्रान्सपेरेन्ट र सेयर बजार पनि अलि बढी ट्रान्सपेरेन्ट हुनको लागि हामीले के रोल खेल्न सक्छौँ, यी विविध विषयमा छलफलको कार्यक्रम हामीले आज गर्न खोजेका हौँ। र त्यसकारण उहाँलाई विशेष रूपमा इन्भाइट गरिएको केशब सरलाई। यसरी सुरुवात गर्दा कसो हुन्छ केशब सर, अब सुरुवात गर्ने कि सबै सरहरूलाई म यो विषयमा जानकारी गराउँदै केशब सरलाई सुरु गर्नलाई अनुरोध गर्छु सर।
रविनजी धन्यवाद, सबै साथीहरूलाई नमस्कार। अब खासमा चाहिँ कार्यक्रम अरू नै कुनै ट्रेन्डमा विषयमा चलिरहेको थियो होला। अब अलिकति एनाउन्स गरेर गर्न पाएको भए अझ धेरै साथीहरूलाई जानकारी हुन्थ्यो होला, तर केही छैन। अब यो पनि सबै साथीहरूले थाहा पाउँदाखेरि नराम्रो हुने कुरो छैन। मूलत धेरै पटक त्यो क्लब हाउसहरूमा चर्चा पनि गरि नै सकिएको छ। हामीले संस्था दर्ता गर्ने भनेर काम अगाडि बढायौँ, तर त्यही बिचमा चाहिँ अब दर्ता हामीले सोचे जस्तो अनुसारले हुन सकेन। अनि
केशब सर नमस्कार। हजुरको साउन्ड सानो आयो भन्ने गुनासो तलबाट पनि आछ, सानो सुन्ने छ हजुर।
यो धेरै के अरे नजिक ल्यायो भनेदेखि चाहिँ नि फेरि अप डाउन भयो भन्ने गुनासो आउँछ। अनि एउटा कन्सट्यान्ट उसमा राखेर बोल्न खोजेको। अहिले कस्तो छ त डिस्टेन्स?
एकदम ठिक छ केशब सर, एकदम।
ल ल, धन्यवाद एन्जो ब्रो। अब त्यसमा त्यो कारणले गर्दाखेरि चाहिँ 9 महिना लागेछ। 9 महिना लाग्दाखेरि कतिपय कुराहरू त बिट्स एन्ड पिसेसमा हामीले भनि पनि सकेको हो, किन लाग्यो के भयो भन्ने कुरामा चाहिँ खास गरी अलिकति ब्युरोक्रेटिक जालमा परियो जस्तो लाग्यो। अब लगानीकर्ताहरू युनाइटेड भएर आउँदाखेरि घाटा त कसैलाई हुनु नपर्ने हो प्रिन्सिपल्ली, तर घाटा पर्छ कि जस्तो हिसाबले पनि ट्रिट भयो, खास गरी अब ब्युरोक्रेसीहरूबाट। तर केही छैन, अब हामी पनि नेपाली जनता पऱ्यौँ, जता जता जे जे भन्छ ल ल अब ठिकै छ, तपाईँले जे जे गर्नुपर्छ गर्नुहोस्, तर हामीलाई सङ्गठित चाहिँ हुन दिनुपर्छ, हाम्रो हक हो भनेर लागिराखे पछाडि 9 महिनामा चाहिँ आएर एक राउन्ड सेलको फन्को घुम्या जस्तो सिडिओ कार्यालय काठमाडौँबाट गृह मन्त्रालय, गृह मन्त्रालयबाट अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट सेबोन, अनि ब्याक टु फेरि सेबोनबाट अर्थ मन्त्रालय, अर्थबाट गृह, गृहबाट फेरि चाहिँ सिडिओ कार्यालयसम्म चक्कर पुरै एक चक्कर घुम्यो। अब त्यो चाहिँ राय मागामाग भयो। भनेपछि यत्रो ठुल्ठुलो निकायहरूले राय माग्नु परे पछाडि पक्कै पनि यो गजबकै होइन, अब काम हुन लागेको हो भन्ने जस्तो हामीलाई पनि अब गौरव नै महसुस भएको छ। किनकि अब सामान्य भइहालेको भए त एउटै ठाउँबाट निर्णय गरेर दिइहाल्थ्यो होला। एउटै ठाउँबाट निर्णय गर्न नसकेर चार चारवटा भारी भरकम निकायहरू घुमे पछाडि त पक्कै पनि अब एकदमै ठुलै एकदमै विहङ्गमै विषय थियो होला। अब हामीले यसरी बुझ्नु पर्यो। तर सामान्यतया हामीले चाहिँ किन गर्न खोजेको अथवा के गर्न खोजेको भन्ने कुराहरूमा चाहिँ खासै त्यत्रो धेरै ठुलो कुराहरू छैन। अब यो दौरानमा लगानीकर्ताहरूको सङ्घ नै सङ्घ, सङ्गठनै सङ्गठनहरूको बिचमा फेरि एउटा अर्को थपियो भन्ने पनि हुनसक्छ। र हाम्रो सुरुवात अलिक फरक तरिकाले भएको थियो। हामीले 400 भन्दा बढी हाम्रो लगानीकर्ता साथीहरूको भौतिक उपस्थितिमा एउटा तदर्थ समिति बनाएका थियौँ। त्यो तदर्थ समितिले आफ्नै हिसाबले काम गरिराखेको थियो र हामीलाई बिचबिचमा धेरै क्रस चेकहरू पनि भए, कतै तपाईँहरूले दर्तै नगरिकन काम गरिराखेको हो कि भन्ने पनि कुराहरू धेरै उठे, तर त्यस्तो थिएन। हामी 15 जनाले एक किसिमको सानसानो रकम करिब 5,000 रुपियाँ जति प्रत्येक व्यक्तिले राख्ने, संस्था दर्ता गर्न सकेन भने त्यो हामी कसैसँग पनि उठाउँदैनौँ, अब त्यो हाम्रो रिस्क हुन्छ। संस्था दर्ता गर्न सक्यो भने जे जति हुन्छ त्यो हामीले पूर्व सञ्चालन खर्चको रूपमा लिन्छौँ भनेका थियौँ।
अनि हामीले दर्ता हुनुभन्दा अगाडि त्यस्तो केही काम पनि गरेनौँ, कुनै त्यो नामलाई प्रयोग पनि गरेनौँ, त्यो नामबाट कुनै सदस्यता लिने त कुरै भएन, लिने दिने गर्ने कुरै भएन, अहिले बल्ल दर्ता भएको छ। उद्देश्यको हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ यो अलि तामझामवाला काम भन्दा फरक लगानीकर्ताहरूलाई फाइदै हुन सक्ने कुराहरू, कतिपय कुराहरू सपोर्टबाट फाइदा होला, कतिपय कुराहरू चाहिँ एउटा क्ल्यारिटी ल्याइदिएर मात्रै पनि फाइदा होला, कतिपय अवस्थामा चाहिँ लगानीका तौर तरिकाहरू अथवा चाहिँ एडभाइजरीहरू गर्न सक्दाखेरि अथवा अवेरनेस गर्न सक्दा पनि फाइदा होला भन्ने हिसाबले चाहिँ। र अहिलेसम्म नभएको भनेको चाहिँ मेम्बरसिप बेस संस्था छैन। अब सङ्घ खुलेको छ, त्यसमध्ये पनि अधिकांश सङ्घहरू दर्ता छन् कि छैनन् पनि थाहा छैन होइन। एउटा नाम राख्ने अनि केही सीमित साथीहरूले त्यसलाई चलाइराख्नु भएको छ, तर त्यसको हिसाबले भन्दा पनि प्रक्रियागत हिसाबले, ट्रान्सपरेन्ट हिसाबले हामी चाहिँ एउटा लार्ज मेम्बरसिप बेस संस्था भएर जानुपर्छ। र लार्ज मेम्बरसिप बेस संस्था भएर गइसके पछाडि अब इच एन्ड एभ्री इन्डिभिजुअल इन्भेस्टरको त अब सपोर्ट गर्न सक्ने के कति सम्भव होला, तर कतिपय इस्युहरू यस्ता हुन्छन् जो एउटै इस्युले लाखौँ लाख लगानीकर्ताहरूलाई छोइराखेका हुन्छन्। त्यसमा चाहिँ सकेसम्म हाम्रो तर्फबाट कन्ट्रिब्युसन गर्ने होइन, पोलिसी लेभलमा अब राज्य नियामक निकायलाई सपोर्ट गर्ने, उहाँहरूबाट माग भयो भने एडभाइजरी पनि गर्ने र आम लगानीकर्ताहरूलाई चाहिँ के लगानी सचेतना हुनसक्छ, शिक्षा हुनसक्छ अथवा चाहिँ अवेरनेस हुनसक्छ अथवा पब्लिक को इस्युहरूमा, लगानीकर्ताहरूको पब्लिक इस्युहरूमा हामीले छलफल गरेर हुनसक्छ। सकेसम्म अलिकति हार्डकोर र अलिकति चाहिँ नि सोलिड बनाउन, भिजिबल खालको कन्ट्रिब्युसनहरू गर्न सकिएला कि भनेर त्यो उद्देश्य राखेर संस्था स्थापना गरिएको हो। अनि आज पहिलो विधिवत बैठक पनि बस्यो र त्यसले एउटा सामान्य रोड म्याप, अब त्यो चाहिँ एउटा डाइनामिक डकुमेन्ट भएको हुनाले इम्प्रोभाइजहरू चाहिँ हुँदै जान सक्छ पछि, तर एउटा सामान्य रोड म्याप चाहिँ बनाएको छ। त्यसमा अब इनिसियल्ली इस्ट्याब्लिस भएको संस्था भएको हुनाले अब एउटा सामान्य कार्यालयहरूको व्यवस्थापन गर्नेदेखि लिएर अब लिगल केसहरू सिर्जना गर्ने, लेटर हेड, स्ट्याम्पदेखि लिएर आदि इत्यादि प्रक्रियागत कुराहरूमा पनि त्यो गरेको छ। अनि उपसमिति, दुईटा उपसमितिहरू पनि बनाएको छ। एउटा चाहिँ अब सदस्यता दिन थाल्ने काम सुरु गर्नुपर्ने भएको हुनाले सदस्यता व्यवस्थापन उपसमिति एउटा, अर्को चाहिँ अब यो हामी नयाँ नयाँ भएको हुनाले कतिपय कुराहरूमा अब क्लब हाउसकै कुराहरू भयो, फेसबुक पेजहरू भयो होला, सामाजिक सञ्जालहरू भयो होला, अनि भोलिको दिनहरूमा अब पोडकास्टहरू हुन सक्ला, भोलिको दिनमा युट्युब च्यानलहरूबाट अब फ्रीमा निःशुल्क इन्फर्मेसनहरू दिन सकिन्छ होला। त्यस्तो कुराहरूमा हेल्प गर्नको लागि चाहिँ सूचना उपसमिति, सूचना सञ्चार उपसमिति, दुईटा उपसमितिहरू गठन भएको छ। अब बिस्तारै आज हामीले अब एउटा स्केलेटन बनाउने कामहरू चाहिँ सुरु गरेका छौँ र इन the long run चाहिँ अलिकति यो अब अहिले बजेटको बेला पनि आउँदैछ, खास गरी बजेट र मौद्रिक नीतिको बेलामा चाहिँ आम लगानीकर्ताहरूको भ्यू अथवा चाहना के छ त्यसलाई विभिन्न माध्यमहरूबाट एक्सपोज गर्ने अथवा चाहिँ सम्प्रेषण गर्ने कामहरू गर्नुपर्छ भन्ने सोचिराखेका छौँ। अब कति गर्न सक्छौँ, के गर्न सक्छौँ, रिसोर्सहरू कस्तो लाग्छ होइन, त्यो सबै कुराहरू हामी एउटा क्यालकुलेटिभ हिसाबले अगाडि बढिराखेका छौँ। र भोलिका दिनहरूबाट चाहिँ अझै पनि हामीले सदस्यता चाहिँ सुरु गरिसकेका चाहिँ छैनौँ। त्यसको लागि विधिवत हिसाबले त्यसको शुल्क लिए पछाडि रिसिप्ट दिनुपर्छ, रिसिप्ट दिए पछाडि त्यो बैङ्कमा जानुपर्छ। एभ्रिथिङ 100% लिगल र 100% अफिसियल हिसाबले मात्रै गरौँ भनेर अझै 2-4 दिन चाहिँ लाग्छ होला, तर हामीले कामहरू चाहिँ किकअफ चाहिँ गर्न थालिसकेका छौँ। अहिलेसम्मको अपडेटहरू यही नै हो। अनि आज बिहान पनि एउटा अर्कै फोरममा, सायद साथीसँग सेयरका कुरा भन्ने फोरम जस्तो लाग्छ, हाउस जस्तो लाग्छ, त्यहाँ थोरै मैले बताएको थिएँ र त्यहाँ चाहिँ च्याटमा साथीहरूले 17-18वटा जति लगानीकर्ता सङ्घले गर्नुपर्ने कुराहरू के हो त साथीहरू भन्नुहोस् न त, तपाईँहरूको माइन्डमा त पक्कै पनि केही न केही होला भन्दाखेरि 17-18वटा सुझावहरू दिनुभएको छ। आज त्यसलाई पनि मैले लगेर ल बिहान साथीहरूबाट क्विक आएको रेस्पोन्सहरू यस्तो छ है भनेर मिटिङमा मैले यसो देखाउने अवसर चाहिँ पाएको थिएँ। र त्यसमा अब कतिपय कुराहरू चाहिँ लजिकल्ली हामीले थप एनालाइसिस गर्नुपर्छ होला। कतिपय कुराहरू चाहिँ हामीले अब नियामक निकायहरूलाई अहिलेको जल्दो बल्दो समस्याहरू अथवा तुरुन्तै गर्नुपर्ने कामहरूको एउटा फेहरिस्त हाम्रो विचार यो हो है भनेर दिन सकिन्छ होला। जस्तो योभन्दा अगाडि पनि हाम्रो साथीहरूले 58 बुँदे आदि इत्यादि भनेर दिनुभएको थियो। अब हाम्रो कति बुँदे हुन्छ त थाहा छैन, तर लगानीकर्ताहरूले भन्नुभएका कुराहरू ट्याक्टिकल र टेक्निकल मात्रै गरिदिँदा पनि पुग्ने छन्, कतिपय सिडिएससीले मात्रै पुग्ने कुराहरू छन्, कतिपय सेभेनकै लेभलमा जानुपर्ने कुराहरू होला। तर हाम्रो चाहिँ एउटा आम लगानीकर्ताको चाहिँ भोइस यो पनि छ है भनेर त्यसलाई बुँदागत रूपमा टिपोट गर्ने र त्यसलाई एउटा प्रेजेन्ट गर्ने कामको पनि हामीले सुरुवात गरेका छौँ। बिहान नै साथीहरूले 17-18वटा पोइन्टहरू दिनुभएको छ। त्यसलाई बिस्तारै लिपिबद्ध गरेर ड्यु कोर्स अफ टाइममा चाहिँ हामी नियामक निकायहरूसँग पनि त्यो प्रेजेन्ट हुन्छौँ। अहिले अलिकति टाइम लागिसकेको र बेला आइराखेको कुरा चाहिँ बजेटको कुराहरू, बजेटमा लगानीकर्ताको पोइन्टहरू के के कुराहरू मुखरित भएर आउँदाखेरि समग्र नेपालको क्यापिटल मार्केटलाई पनि सहयोग हुन्छ र लगानीकर्तालाई पनि एक किसिमको राहत र सहयोग हुन्छ भन्ने कुरामा हामीले अलिकति वर्कसपहरू चलाउनु पर्छ कि भन्ने विषयमा पनि कुराकानीहरू भइराखेको छ। अरू स्ट्रक्चरल डेभलपमेन्टको कुराहरू पनि थुप्रै भएका छन्। हाम्रो अहिले आन्तरिक व्यवस्थापनको कुरा पनि सुदृढ गराउँदै लैजानु पर्यो र हामीले चाहिँ एउटा कमिटमेन्ट गरेको हामी अरूभन्दा फरक चाहिँ कसरी हुने त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ मेम्बरसिप बेस संस्था हुनेछ र मेम्बरसिप चाहिँ हामीले यो टेक्नोलोजिकल फ्रन्टबाट आइटीको माध्यमबाट नै हामीले व्यवस्थित गर्ने प्रयासहरू गरिराखेका छौँ र त्यसलाई सकेसम्म हामीले मेम्बरसिपको लागि मात्रै नभएर इन्भेस्टर्स एजुकेसन अनि हाम्रो मेम्बर सपोर्ट, ग्रिभेन्स ह्यान्डलिङ र अब चुनावको बेलामा, किनकि अब इलेक्सन त हुन्छ नै मेम्बरसिप बेस संस्था भइसके पछाडि, त्यो इलेक्सनलाई पनि फेयर इलेक्सन चाहिँ थ्रु इन्टरनेटकै माध्यमबाट गराउने मोड्युलहरू चाहिँ डेभलप गर्न खोजिराखेका छौँ। त्यसो गऱ्यौँ भनेदेखि चाहिँ हामीले अरूले गरेको भन्दा अलिकति फरक होइन, इन्टिग्रिटी बेस्ड एक्टिभिटिजहरू, ट्रान्सपेरेन्ट एक्टिभिटिजहरूलाई अगाडि लैजान सक्छौँ होला भन्ने हामीलाई लागेको छ। त्यही हो रविनजी, अब बाँकी कुराहरू त साथीहरूसँग चर्चा परिचर्चा गर्दै छलफल गर्दै जति भ्याइन्छ जति सकिन्छ त्यसरी अगाडि बढ्ने हो।
ठिक छ सर, ठिक छ सर।
र यो हजुर यो चाहिँ अब हजुर अब एउटा पोइन्ट मात्रै के अरे रविनजी, यो चाहिँ अब अहिलेसम्म तदर्थ नै छ यो, अनि तदर्थ नै समिति छ, किनभने संस्था दर्ता ऐन 2034 को कानुनी प्रावधानले र हाम्रो विधानले पनि के भन्छ भने संस्था दर्ता भएको 6 महिनाभित्रमा इलेक्सन गराएर वार्षिक साधारण सभा, पहिलो प्रारम्भिक साधारण सभा, वार्षिक होइन प्रारम्भिक साधारण सभा गरेर थप 2 वर्षको लागि, यो 2 वर्षको कार्यकाल हुन्छ, 2 वर्षको लागि अब फाइनल नेतृत्व चयन गर्ने, त्यो पनि हामीले बढीमा 6 महिनाभित्र गरिसक्नुपर्छ र मेम्बरसिप बेस पनि बढ्दै जान्छ।
म सरलाई यसै सन्दर्भमा एउटा प्रश्न
अनि यो तदर्थ समिति पनि अब यही स्वरूपमा नै जान सक्ला अथवा केही हेरफेर भएर अथवा नयाँ साथीहरू आएर पनि 2 वर्षको लागि फाइनल नेतृत्व चयन भएर जान्छ, त्यो रूपमा अगाडि बढ्छ। हुन्छ रविनजी, तपाईँ केही भन्दै हुनुहुन्थ्यो?
त्यही सर, मैले यो हाम्रो यो लगानीकर्ता सङ्घ सङ्गठनहरू अहिले हामीले बजारमा सुनेका र अस्तित्वमा रहेका सङ्घ सङ्गठनहरू छन्, अनि यहाँहरू पनि अथवा हामीहरू पनि फेरि एउटा नयाँ सङ्गठन लिएर आएका छौँ अथवा नयाँ सङ्घ आएको छ र यसको उद्देश्यहरू सरसर्ती हेर्दाखेरि सबै सङ्घ संस्थाहरूले राखेका उद्देश्यहरूसँग र हाम्रा उद्देश्यहरूमा मूलत समानता नै देखिन्छ। र पनि फेरि अहिले हामी आउँदाखेरि यो दोस्रो तपाईँको उद्देश्यका दोस्रो बुँदामा के लेखेको छ भने नेपालको सेयर बजारमा लगानी गरेका लगानीकर्ताहरूलाई सदस्य बनाई लगानीकर्ताहरूको हकहितको संरक्षणलाई सङ्गठित हुन सहयोग, सहजीकरण, समन्वय गर्ने भन्ने एउटा 2 नम्बरको बुँदाले के अहिले अझै पनि लगानीकर्ताहरूको हकहितको संरक्षण हुने गरी, सहजीकरण हुने गरी, समन्वय हुने गरी सङ्घ संस्थाहरू पर्याप्त नभएको अवस्था हो अथवा केही कमी ल्याप्सेसहरू देखेर तपाईँहरू यसरी सङ्गठित हुनुपर्ने परेको हो सर, के भन्नुहुन्छ?
दुइटै कुरा हो रविनजी। मैले हेर्दाखेरि हुन त यो मेरो इन्डिभिजुअल एसेसमेन्ट हो, अरू साथीहरूकोसँग फरक पनि हुन सक्ला। लगानीकर्ताहरूको सङ्घहरू जे जति पनि देखिएका छन् उहाँहरूले कामै नगरेको भन्ने त होइन। बेला बेलामा विज्ञप्तिहरू आइराखेको हुन्छ अनि ऐन मौकाहरूमा चाहिँ उहाँहरूको भर्डिक्टहरू आइराखेको हुन्छ। एक दुईवटा पब्लिक लिटिगेसनका मुद्दाहरू पनि आएका छन् होइन। यद्यपि त्यसले खासै अब ठ्याक्कै ठोस त केही दिन सकेको छैन होला, तर टाइम लाग्छ त्यो पब्लिक लिटिगेसन भन्ने कुरा ओभरनाइट हुने कुरा होइन। र त्यसका बावजुद पनि गर्नुपर्ने के त्यो एउटा सोलिड भिजिबिलिटी देखाएर र ठ्याक्कै यो कुरामा चाहिँ हामीलाई फाइदा भयो नि है, लगानीकर्ता सङ्घले अथवा सङ्गठनहरूले यो काम गर्यो जसले गर्दा फिल चाहिँ एज एन इन्डिभिजुअल इन्भेस्टर मलाई पनि के हुनु पर्यो भने हो यो कुराले त गरेको छ, थोरै अंशै भए पनि मलाई यसमा त फाइदा भएको छ यो आवाजले अथवा यो एक्टिभिटीले भन्ने फिलिङ हुनु पर्यो। त्यो ल्याउन चाहिँ अझै बाँकी छ जस्तो लाग्छ, जुन कुरा चाहिँ हामीले एउटा पर्सनल टचको हिसाबले अथवा पर्सनली मलाई पनि यो त फाइदा भएको हो अथवा यो एक्टिभिटीले मलाई फाइदा हुन्छ भन्ने एउटा चाहिँ रे अफ होप जगाउनु पर्यो। त्यो हाम्रो पहिलो प्रायोरिटी। अरू बाँकी कुरा त विहङ्गम कुराहरू त उही हुन्छन्, किनकि विभिन्न सङ्घ संस्थाहरूले क्यापिटल मार्केटका एसोसिएसनहरूले गर्ने पनि काम त प्लेग्राउन्ड त त्यही हो, त्यही क्यापिटल मार्केट हो, त्यही सेयर बजार हो होइन, त्यही नेप्सेसँग रिलेटेड कुराहरू, सिडिएससी सेभेनसँग रिलेटेड कुराहरू, त्यही बजेटसँग रिलेटेड, त्यही मौद्रिक नीतिसँग रिलेटेड कुराहरू तिनै हुन्छन् होइन, त्यही इकोनोमीको कुराहरू। त्यसमा कतिपय कुराहरूमा साझा धारणाहरू हुनसक्छ र सङ्घ संस्थाहरू आज कति छन् भोलि त्योभन्दा बढ्दै जालान् अथवा कोही बन्द हुँदै जालान्, त्यो एउटा नियमित प्रक्रिया हो, त्यसलाई हामीले स्वाभाविक हिसाबले लिनुपर्छ। र कतिपय अवस्थामा अब उहाँहरू अर्को बाटो हिँड्ने हामी अर्को बाटो हिँड्ने भन्ने होइन, कतिपय अवस्थामा एउटा कमन ग्राउन्ड पनि हुनसक्छ र कमन ग्राउन्ड भएको अवस्थामा एक से भले दो भन्ने हिसाबले पनि अगाडि जानलाई सकिन्छ। तर एउटा डिस्टिङ्क्टली डिफ्रेन्ट र डिस्टिङ्क्टली भिजिबल होइन र फाइदाजनक बाटो हुनु पर्यो भने फेरि सङ्घहरूको मात्रै भिड भएर हुनेवाला चाहिँ छैन। जस्तो अहिले देखिएको चाहिँ अब सङ्घ संस्थाहरूमा कतिजना मेम्बर छन् भनेर सोध्यो भने कसैसँग पनि त्यसको आन्सर छैन होइन। कुनै धेरै पुरानो साथीहरू हुनुहुन्छ, तपाईँहरूको कतिजना मेम्बरहरू हुनुहुन्छ, तपाईँहरूको कतिचोटि वार्षिक साधारण सभा भयो, कतिचोटि इलेक्सन भयो, अनि त्यो इलेक्सनको प्रोसेस कति ट्रान्सपेरेन्ट भयो, अनि होइन त्यो चाहिँ तपाईँहरूको चाहिँ प्रक्रिया के थियो भनेर भन्ने हो भने खासै सन्तोषजनक उत्तर आउँदैन। त्यसमा चाहिँ हामी as transparent as we can होइन, मेम्बरसिप धेरै बेस धेरै भइसके पछाडि त्यो मेम्बरसिप बेसले नै त्यो जमातले नै त्यो डिमान्ड गरि नै हाल्छ कि होइन। अनि त्यसमाथि पनि अब पेड मेम्बरसिप बेस भए पछाडि त्यहाँनिर एउटा क्ल्यारिटी ट्रान्सपेरेन्सी हुनैपर्छ र त्यो हिसाबले चाहिँ हामीले प्रोसेसहरूलाई र हाम्रो इफोर्टहरूलाई मोर ट्रान्सपेरेन्ट गराएर र मोर एकाउन्टेबल भएर जाने स्कोप चाहिँ ठुलो स्कोप अगाडि छ भन्ने लाग्छ रविनजी मलाई।
ठिक छ सर। अपडेट हुने क्रममा केही उद्देश्यहरू यहाँ अलिकति त्यो उद्देश्यहरूको बारेमा अलिक विशेष व्याख्या पनि जरुरी छ कि जस्तो लागेर मैले तपाईँको उद्देश्यहरू एकचोटि सम्झाउन खोजिरहेको छु सर। पुँजी बजार विकासमा सघाउ पुर्याउन यस क्षेत्रका नियामक निकायहरू र संस्थाको उद्देश्यसँग मेल खाने अन्य सरकारी तथा गैर सरकारी सङ्घ संस्था, स्थानीय तह लगायतसँग सहकार्य गरी प्रशिक्षण, अध्ययन, अनुसन्धान र सम्मेलन र जनचेतना, यो छ नि सर, यो प्रशिक्षण, अध्ययन, अनुसन्धान, सम्मेलन र जनचेतनामूलक, यसलाई चाहिँ हामी लगानीकर्ताहरूले कसरी बुझ्ने, यो क्षेत्रमा यो सङ्घले कसरी काम गर्छ, प्रशिक्षण कस्तो खालको हुन्छ, अध्ययन अनुसन्धान कसरी गर्नुहुन्छ, जनचेतनामूलक भन्नाले कसरी त्यो सङ्घले कस्तो खालका गतिविधिहरू गरेर जनचेतनामूलक कार्यक्रमहरू, साथीहरूको जिज्ञासा पनि होला, मेरो पनि जिज्ञासा छ सर।
यो तपाईँले पढ्नु भएको सबै पोइन्टहरू चाहिँ इन्टरलिङ्क छन् रविनजी। अब न्यायहरूलाई हामीले कोचेर अथवा ठुसेर त्यो सल्लाह सुझावहरू दिने कुराहरू होइन। यद्यपि नेपालको पुँजी बजार, नेपालको सेयर तुरन्तै गर्न सकिने लो एक्टिभिटिजहरू के के छन् अनि दीर्घकालमा के के गर्नुपर्छन् भनेर बुँदागत हिसाबले लिस्ट गरेर त्यो एकचोटिको लागि दिन्छौँ अनि त्यसमा इम्प्रुभमेन्ट हुँदै गयो भने हामीले अपडेट गर्दै जाने हो, नत्र भने हाम्रो भर्डिक्ट त्यही रहन्छ। कुनै नयाँ पोइन्टहरू थपिए भनेदेखि थपिएला, नत्र भने हाम्रो त्यही नै रहन्छ। अब प्रशिक्षण दिने भन्ने कुरा चाहिँ हामीले चाहिँ यो जुन मेम्बरसिप बेस हामीले केही शुल्क त लिन्छौँ। त्यो शुल्क लिए बापत चाहिँ हाम्रा हरेक सदस्यहरूलाई कुनै न कुनै हिसाबले भ्यालु एड होस् भन्ने हिसाबले अब कसैलाई बेसिक खालकै सेयर बजारको ट्रेनिङ चाहिएला, कसैलाई अलिकति चाहिँ नि अलिकति थोरै सेमी एडभान्स टाइपको ट्रेनिङहरू चाहिएला, कसैलाई अलरेडी गरिराख्नु भएको छैन एडभान्स नै खालको ट्रेनिङहरू चाहिएला। त्यो हाम्रै सदस्यहरूबाट भोलि त्यो एउटा बिग ग्रुप बन्दै गएपछि त हाम्रो त्यहीँ नै पनि त ट्रेनरहरू हुनुहुन्छ, जस्तो यहीँभित्र पनि ट्रेनरहरू हुनुहुन्छ। त्यो एउटा डाटाबेसहरू बनाउने र हरेक शुल्क तिरेर हुनुभएका मेम्बरहरूको लागि चाहिँ यथोचित ट्रेनिङको पनि व्यवस्था गर्ने। अब कसैलाई बेसिक एप्लाई होला, कसैलाई अरू अलि एडभान्स खालको एप्लाई होला, त्यो चाहिँ एउटा दिने भन्ने चाहिँ त्यसलाई ट्रेनिङलाई चाहिँ सदस्यतासँगै इम्बिड गराउने, अनि त्यो एउटा नलेज डिसिमिनेसनको पार्ट पनि भयो होला। अर्को कुरा हाम्रो सोलिड्यारिटी एउटा बाइन्डिङको पनि कुरा हुन्छ नि त। सदस्यता भइसके पछाडि उहाँले केही न केही सोलिड्यारिटी अथवा चाहिँ एउटा टच बेसमा नलेज पनि पाउनुहुन्छ अथवा एवेरनेस पाउनुहुन्छ, त्यो पनि एउटा बेनिफिटको कुरा भयो। अब अध्ययन अनुसन्धानको कुरो भनेको त यो सिपिडी टाइपको के कन्टिन्युस प्रोफेसनल लर्निङ अथवा कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट टाइपको हिसाबले अगाडि लैजानुपर्छ भन्ने हामीलाई लाग्छ। जस्तो उदाहरणको लागि हामी सेयर बजारमा काम गर्छौँ, हामीमध्ये कतिलाई थाहा छ धितोपत्र ऐनमा चाहिँ के के कुराहरू छन्, धितोपत्र सम्बन्धी कतिवटा नियमावलीहरू छन्, कतिवटा विनियमावलीहरू छन्। मैले चाहिँ अध्ययन गरे अनुसार चाहिँ सबै नियमावली, विनियमावली, निर्देशिकाहरू सबै जोड्ने हो भने मोर देन 30, 35 भन्दा बढी चाहिँ नियमावलीहरू छन्। त्यसकारण हामीले as an investor, as an prudential investor हुने हो भने ती नियमावलीहरूले हामीलाई कहाँ कहाँ टच गर्छन्, कहाँ कहाँ धक्का दिन सक्छन्, कहाँ कहाँ हामीलाई चाहिँ रिस्क उत्पन्न गराउन सक्छन् अथवा त्यो कुराहरू जानकारी हुनु जरुरी हुन्छ। यसको मतलब सबै नियम नियमावली पढाइराख्नु जरुरी भएन, तर भाइटल कुराहरूको बारेमा चाहिँ जानकारी राख्नुपर्छ। त्यस्ता कुराहरूमा हामीले रिसर्चहरू गर्न सक्छौँ, होइन। अब भोलिका दिनमा गएर चाहिँ नयाँ नयाँ कुराहरू आइरहेका हुन्छन्। जस्तो हिजोसम्म बुक बिल्डिङ चाहिँ एक किसिमको त्यो चाहिँ मिथ जस्तो थियो, होइन। अहिले बिस्तारै एउटा क्ल्यारिटी आइरहेको छ। हिजोसम्म एफपिओ नै मिथ थियो, अहिले त्यसको एउटा क्ल्यारिटी आइरहेको छ। अब जस्तो अहिले राइट सेयरहरूको बहस छ, होइन। राइट सेयर के को लागि दिने, दिने कि नदिने, सेबोनले रोकिराखेको रोक्नु जायज हो कि होइन, यी कुराहरूमा बहस र अध्ययन अनुसन्धानहरू चलाउनु छ। त्यसलाई अब लिपिबद्ध पनि गर्दै जान सकिन्छ र त्यो ठिकै भयो भने त्यसलाई प्रकाशन पनि गर्न सकिन्छ, होइन। त्यहाँबाट निस्केका निचोडहरूलाई रिसर्चका अथवा चाहिँ स्टडीका रिसर्चहरूलाई चाहिँ हामीले अब क्लब हाउस जस्तै अन्य माध्यमहरूबाट, पोडकास्टहरू हुन सक्ला, युट्युब च्यानलहरू हुन सक्ला, माध्यमहरूबाट हामीले चाहिँ सुसूचित पनि गराउन सकिन्छ। हाम्रा मेम्बर लगायत पब्लिक एट लार्ज, अब हाम्रा मेम्बरै नभए पनि ठुलो सङ्ख्यामा रहेका लगानीकर्ताहरूलाई सुसूचित गराएर लाभान्वित गराउन सकिन्छ। त्यसकारण त्यसले गर्दाखेरि अध्ययन अनुसन्धान त्यसलाई जान्ने बुझ्ने पाटो त त्यो हुने नै भयो र त्यसको बेनिफिट पनि ट्रिकल डाउन भएर आम लगानीकर्ताहरूसम्म पुग्न सक्ने भयो र त्यसलाई लिपिबद्ध गर्न सकियो भनेदेखि त्यो त अझ राम्रो कुराहरू भयो। अथवा हुनसक्छ लगानीकर्ता सङ्घ भोलि अलिकति आर्थिक हिसाबले सक्षम हुँदै गयो भने ग्रेजुएट पोस्ट ग्रेजुएट गर्ने विद्यार्थीहरूलाई चाहिँ ल क्यापिटल मार्केटमा रिसर्च गर्नुहोस् भनेर स्टाइपेन्ड अथवा थोरै छात्रवृत्तिको व्यवस्थाहरू पनि गर्न सक्ला, होइन। त्यो सम्भावनाको कुराहरू गरेका, भोलि के सम्भव हुन्छ के सम्भव हुँदैन भन्ने कुराहरू त आफ्नो ठाउँमा होलान्, होइन। अनि त्यसरी गर्दै जाँदाखेरि एकाडेमियामा पनि क्यापिटल मार्केटको एकाडेमिक एरिनामा पनि भ्यालु एडेड हुँदै जान सक्छ र त्यसले त एकाडेमिक एरिनामा भएको भ्यालु एडिसनले त विद्यार्थीलाई मात्र फाइदा पुग्दैन, आम लगानीकर्ताहरूलाई पनि फाइदा पुग्छ। भोलि गएर प्रकारान्तरले राज्यलाई अथवा होल एउटा चाहिँ कम्युनिटीलाई नै, लगानीकर्ताको कम्युनिटीलाई नै फाइदा पुग्न सक्छ। त्यसकारण यो अध्ययन अनुसन्धानको कुरा भनेको विभिन्न स्वरूप विभिन्न मोडहरूमा त्यसलाई अगाडि ल्याउन सकिन्छ। अब यो त सामान्य अहिले देखिएका कुराहरू हुन्, भोलिका दिनमा त अब एउटा लार्ज मेम्बरसिप बेस भएपछि त्यहाँबाट पनि सल्लाह सुझावहरू आउँदै जान सक्ला। त्यसकारण यो लर्निङ र डेभलपमेन्टलाई चाहिँ एउटा इन्ट्रिगल पार्ट बनाएर हामीले आफ्नो इन्भेस्टर भनेको त एउटा डाइनामिक यो चाहिँ हो नि त, एरिया हो नि त, त्यहाँनिर चाहिँ कन्टिन्युसली लर्निङ र डेभलपमेन्टलाई सँगसँगै इम्बेड गरेर लैजानुपर्छ भन्ने मान्यता राखेर त्यो उद्देश्य राखेको रविनजी।
अहिले सुनिरहेको
सर नमस्कार है। रविन सर एकछिन। मैले यो अलिकति लामो समयदेखि लगभग केशव सरले अघि स्टार्टिङमा भन्नुभएको थियो, हामीले यो सङ्घलाई दर्ता गर्नको लागि 9 महिनाको जति अवधि लाग्यो भनेर। बजारमा पहिलादेखि नै विद्यमान सङ्घहरू छँदाछँदै हामी 9 महिनासम्म यो सङ्घर्ष किन गर्नु पर्यो? मेरो पहिलो प्रश्न। दोस्रो प्रश्न सर, बाँकी सङ्घहरू छँदाछँदै यी सङ्घले पनि गर्ने कार्य क्रियाकलापहरू एक प्रकारको थिँदै थियो, फेरि यो हाम्रो सङ्घ किन चाहियो? र तेस्रो, अहिले हामीले जुन रविन सरले अन्तिममा पढिरहनु भएको एउटा नीति अनुसन्धान तथा एउटा के भनौँ त्यस्तै खालको एउटा वाक्य थियो, मैले पुरा अलिकति बुझिनँ। त्यो गरिरहँदाखेरि सम्भवतः हाम्रो 16 गते दर्ता भएको रहेछ, 16 गते नै बजारमा एउटा न्युज आएको थियो। अब हामी विश्लेषक हुनलाई प्रमाणपत्र लिनुपर्ने अथवा नेप्सेसँग सूचीकृत हुनुपर्ने र सूचीकृत हुनको लागि एउटा परीक्षा दिनुपर्ने छ र गरिसकेपछि उनीहरूले चाहिँ एउटा विश्लेषक रहन्छ भनिरहँदाखेरि लगानीकर्ता सङ्घलाई यो विश्लेषण गर्ने अथवा यो खालको तालिम दिने अधिकार चाहिँ भोलि नेप्सेले फेरि वञ्चित गर्ने त होइन भन्ने एउटा प्रश्न पनि देखा परेको हुनाले यी पनि सरले के प्रश्न पारिदिनुहुन्छ कि?
हवस् सर, धन्यवाद। पहिलो कुरा त यो तपाईँको क्वेसनको कम्पोनेन्टहरू बिर्सिन्छु कि भनेर डर लाग्यो मलाई, त बिर्स्यो भने सम्झाउनु होला। पहिलो कुरा त यो सङ्घ संस्थाहरू पहिलादेखि नै हुँदाहुँदै किन यो थपियो, किन तिनीहरूलाई सबल बनाइएन भन्ने कुरा। अब यो कतिपय कुरा चाहिँ हामीले यो 9 महिनासम्म अल्झ्यौँ, दुःख पायौँ, अब यसलाई लिएर फेरि सिनिकल भएर अगाडि जाने चाहिँ होइन, यसलाई बिर्सेर नै अगाडि जानुपर्छ होइन, किनकि जहिले पनि अगाडि फ्युचरिस्टिक भएर पोजिटिभ भएर जानुपर्छ। तैपनि अब हिस्ट्री is history होइन, कहिलेकाहीँ चाहिँ त्यो हुँदै गर्दा नसम्झ्यौँ भन्दै गर्दा पनि त्यो हिस्ट्री त आउँछ हेर्नुहोस् फेरि। अब त्यसकारण मैले त्यसलाई धेरै नखोतलिकन संक्षेपमा भन्दाखेरि चाहिँ केही सङ्घ संस्थाका साथीहरूसँग कुराकानी भएको थियो, अनि ल यसलाई यसरी लैजानु पर्यो भन्दाखेरि यसलाई मेम्बरसिप बनाएर लैजाने, बढाएर लैजाने कुरामा उहाँहरू इच्छुक देखिनु भएन। तपाईँ चाहिँ आउनुहोस्, तपाईँलाई हामी welcome गर्छौँ, तर अब यो मेम्बरसिप बढाउने भन्ने कुरा छोडिदिनुहोस्, यो हुँदैन, यसले धेरै टेन्सन हुन्छ, यो हुन्छ ऊ हुन्छ भन्ने विभिन्न कुरामा उहाँहरूले बढाउन नचाहे पछाडि त हामी चाहिँ मेम्बरसिप बेस अलिकति ठुलो बेस बनाएर जाने, धेरैलाई समेटेर जाने, अनि उहाँहरू चाहिँ अब हामी 10-20 जना जे छौँ यही छौँ नि त, अब तपाईँ आउनुहोस् न, तपाईँले हामीलाई भ्यालुएट गर्न सक्नुहुन्छ भने पछाडि त्यहाँनिर कुरो मिलेन एउटा होइन। अब अर्को कुरा भनेको चाहिँ यसलाई एउटा लिगल बेस बनाएर जानुपर्छ है। अब हामीले 9 महिनासम्म दर्ताको प्रक्रियामा हामीले प्रक्रियामै रह्यौँ, तर हामीले कुनै पनि एक्टिभिटिजहरू त्यो नामबाट गर्दा पनि गरेनौँ, पैसा पनि उठाएनौँ, कुनै विज्ञप्ति पनि निकालेनौँ, त्योसँग सम्बन्धित कुनै, किनभने हामीलाई लिगल बेस चाहिन्छ, लिगल बेस नभइकन हामी अगाडि बढ्दैनौँ भन्ने थियो। र अधिकांश हाम्रा संस्थाका साथीहरू चाहिँ संस्था चाहिँ दर्ता छैनन् र एकदमै कम, एकदमै सीमित, त्यो चाहिँ 1, 2, 3 भन्दा बढी नम्बरमा छैन है। त्यो साथीहरू चाहिँ अब दर्तै नगरिकन चलाइराख्नु भएको छ। अब त्यो उहाँहरूले त्यही ठिक देखेर त्यही चलाउनु भएको होला, त्यो चाहिँ उहाँहरूको कुरा भयो, हामी त्यसमा केही नै भन्न सक्दैनौँ, हामीले भन्ने कुरा पनि भएन। तर हामी चाहिँ दर्तै भएर, विधिवत दर्तै भएर चलाउनु पर्छ भन्ने भएकोले पनि हामीले दर्ता गर्नै पर्ने अवस्था आइलागेको। यो दुईटा कुरा मेजर रिजनहरू भए। अब रह्यो कुरा त्यो अध्ययन अनुसन्धानको कुरा गर्दाखेरि चाहिँ एउटा न्युज आएको छ, नियमावली बन्दैछ र सेबोनकोले सर्टिफाई गरे पछाडि मात्रै त्यो चाहिँ विश्लेषणहरू ट्रेनिङहरू गर्न पाइने भन्ने कुरा हो। त्यसको दुईटा डाइमेन्सन छ। एउटा कुरा तपाईँ एजुकेटिभ पर्पसको लागि चाहिँ तपाईँले त्यो गर्न पाउनुहुन्छ, त्यसमा कसैले रोक्दैन त्यो होइन। तर प्रोफेसनल पर्पसको लागि, व्यावसायिक उद्देश्यको लागि अथवा व्यावसायिक लाभको लागि तपाईँले विश्लेषणहरू गर्नुहुन्छ अथवा चाहिँ बाई कल, सेल कलहरू दिनुहुन्छ अथवा चाहिँ सर्टिफाइड ट्रेनिङ दिनुहुन्छ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ दर्ता हुनुपर्छ, सेबोन सर्टिफाइड हुनुपर्छ भन्ने कुरा जुन विश्वव्यापी नै रुल हो त्यो। जस्तो इन्डियामा हेर्नुहोस् अथवा जुनसुकै विकसित देशमा हेर्नुभयो भने त्यहाँको नियामक निकायले सर्टिफाइड गरेको मान्छेले मात्रै चाहिँ पिएमएसहरू गर्ने अथवा त्यो चाहिँ कमर्सियल टेलिभिजनहरूमा आएर चाहिँ नि एनालाइसिसहरू, एनालिटिक्सहरू दिन सक्ने कुराहरू हुन्छ। त्यो चाहिँ हाम्रै पनि डिमान्ड हो, किनकि भोलिका दिनमा आज हामीले जे जति साथीहरूले गरिराख्नु भएको छ उहाँहरू क्वालिफाइड त हुनुहुन्छ नि, ठिक छ, एक्जाम दिनु पर्यो भने दिउँला नि त, हामी सबैले त्यही पढिराखेको, त्यही प्र्याक्टिस गरिराखेको कुरा हो, एक्जाम दिनलाई त केही गाह्रो कुरा छैन। अब हामीले व्यावसायिक लाभको लागि गर्छौँ भने त्यसको लागि पनि तयार हुनुपर्छ, तर सङ्घले चाहिँ व्यावसायिक लाभको लागि त्यो कुराहरू गर्दैन र एजुकेटिभ पर्पसको लागि मात्रै गर्छ। सङ्घले फेरि त्यो एनालाइसिस गरेर, ट्रेनिङ दिएर, एक्स्ट्रा इन्कम गरेर गर्दैन पनि, र not for profit संस्था हो। त्यसले गर्दाखेरि चाहिँ यो दुईटा कुरालाई छुट्याएर हेर्नुपर्छ र एजुकेटिभ पर्पसको लागि संसारमा कहीँ पनि त्यो जरुरी छैन, तर तपाईँले भन्ने पनि एजुकेटिभ नै हुनुपर्छ, गर्ने पनि एजुकेटिभ पर्पसकै लागि हुनुपर्छ। भन्ने चाहिँ एजुकेटिभ, गर्ने चाहिँ कमर्सियल भयो भने भोलि चाहिँ त्यसमा इन्भेस्टिगेसन गरेर चाहिँ नियामक निकायले चाहिँ तपाईँलाई चाहिँ कानुनी दायरामा ल्याउन चाहिँ सक्छ होइन। त्यसकारण त्यो कुरामा डिस्टिङ्क्टली हामी त्यो बुझेका छौँ र त्यसलाई त्यसरी नै अगाडि लैजान्छौँ। हामीले गर्ने भनेको हाम्रो मेम्बर्सहरूलाई अवेर गराउने, सचेत गर्ने र एउटा एजुकेटिभ हिसाबले दिने, ताकि उहाँहरूले त्यो एजुकेसनलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा एप्लाई गर्न सक्नुहोस्। हाम्रो पर्पस त्यो भएको हुनाले हामी व्यावसायिक हिसाबले त्यसमा लाग्दैनौँ, लाग्नु पनि हुँदैन। र त्यो चाहिँ धेरै लङ अवेटेड डिमान्ड हो। खास गरी हामी एनालिस्ट अथवा एनालाइसिस गर्ने साथीहरूले चाहिँ त्यो पहिलादेखि नै मागिराखेको हो। बरु त्यसले चाँडैभन्दा चाँडै नियामक निकायले त्यो ल्याइदियोस्, ताकि कसैले म कमर्सियल्ली चाहिँ सेबोन सर्टिफाइड ट्रेनर बन्छु भन्यो भने उसले एक्जाम दिनु पर्यो, पास गर्नु पर्यो, अनि डङ्केको चोटमा उसले भन्न सक्छ र त्यसले क्रेडिबिलिटी पनि बढाउँछ। अहिले त अब जसले भन्दै पनि भएको छ, कसले भने पत्याउने, कसले भने नपत्याउने भन्ने हुन्छ। कम्तीमा एउटा रेगुलेटरी सर्टिफाइड भयो भने त्यसले क्रेडिबिलिटी पनि बढाउँछ र त्यस्ता साथीहरूको व्यावसायिक स्कोप पनि बढाउँछ। त्यस्तो हो सर, कुनै छुट्यो कि मैले सबै कभर गरेँ गरिनँ?
सरको लगभग आएको थियो सर। अब मैले सरलाई भनिरहँदा अब के हामीले भोलिका दिनहरूमा जुन हाम्रो सङ्घ आइसकेपछि अहिले विद्यमान अवस्थामा जुन रहिरहेका सङ्घहरूलाई पनि के हामी समेट्ने प्रयास हुनेछ कि अथवा हामी मात्रै एउटा अब्बल भएर अगाडि बढ्ने प्रयास हुनेछ सर?
त्यस्तो हामी मात्र अब्बल भन्ने कुरा हुँदैन नि सर। अब यत्रो ठुलो समाजमा, यत्रो ठुलो कम्युनिटीमा सबैको आफ्नो आफ्नो एक्सपर्टिजहरू हुन्छ, तर अब त्यो बढ्नको लागि सर्टेन कमन ग्राउन्ड चाहिँ हुनुपर्छ होइन सर। जस्तो हामीले लिगल बेस नभइकन हामी अगाडि नबढौँ भन्ने हामीले आफ्नो धारणा राख्यौँ, अधिकांश संस्थाहरू दर्तै छैनन्, त्यहाँनिर कुरो मिलेन, त्यहाँनिर चाहिँ फन्डामेन्टल ग्राउन्ड नै ब्रेक भए पछाडि चाहिँ त फेरि कसरी गर्ने होइन। तर इन्डिभिजुअल लेभलमा उहाँहरूले चाहिँ नि त्यो सदस्यता लिन पाइहाल्नुहुन्छ। भोलि उहाँहरू लिगल भएर आउनुभयो भने अब एउटा मात्र संस्थाको सदस्यता लिई त पक्कै पनि भनेको छैन होला होइन, भन्दैन नै होला। त्यसकारण सहकार्यहरू गर्न पाइन्छ, विभिन्न फोरमहरूमा चाहिँ नि सहकार्य गर्न सकिन्छ। जस्तो पब्लिक लिटिगेसनको मुद्दामा यो के अरे अहिले एक्जिस्टिङ भइराखेकै सङ्घहरूले पहल गर्नुभएको थियो, त्यतिखेर हाम्रो प्रक्रिया दर्तामा रहेको थियो, तर हामीले गएर चाहिँ नि त्यसमा चाहिँ नि सहयोग गर्ने कामहरू गरेकै थियौँ। यद्यपि म आफैले पनि त्यो दुई तिनवटा मुद्दाहरूमा एचआरएलको केसमा भयो, त्यस पछाडि चाहिँ नि यो चाहिँ रिलायन्सको केसमा भयो, हामीले चाहिँ फ्रीमा चाहिँ मुद्दा पनि लडेको हो विदाउट चार्जिङ एनी फी होइन। किनभने त्यो सोलिडारिटी हो, त्यो उहाँहरूले लिड गर्नु भएको थियो, हामीले त्यसमा सहयोग गर्दाखेरि आम जनतालाई फाइदा हुन्छ भने हामीले गर्ने हो भनेर गरेको। भोलिको दिनमा त्यस्ता फोरमहरू आइ नै रहन्छन्। त्यसकारण अब हामी नै सबै सक्षम छौँ, हामी नै सबै जान्ने छौँ भनेर त अहिलेको दुनियाँमा त काम चल्दैन सर। सहकार्यको स्कोप जहिले पनि रहन्छ, सोलिडारिटीको स्कोप जहिले पनि रहन्छ सर।
धन्यवाद सर। मैले हजुरलाई चाहिँ अहिले यो सङ्घमा सदस्यहरू कसरी बन्ने, सदस्यहरूको भूमिका के हुन्छ, सदस्यले के कति शुल्क तिर्नुपर्ने हो र त्यसपछि सदस्यहरूले कार्य समितिमा आउनको लागि, सदस्यहरू एक्जिक्युटिभ आउनलाई कसरी त्यो के छ प्रक्रिया, यसको बारेमा पनि सबैको जिज्ञासा हुन सक्छ। विशेष गरेर यहाँले भनिसक्नुभयो कतिपय सङ्घहरू लामो समयदेखि सदस्यहरू को छन्, कति छन् र सदस्यहरूको कहाँसम्म जिम्मेवारी पुग्छ त्यो थाहा नै नभएको अवस्था छ। हामी कहाँ चाहिँ के हुन्छ, यो कसरी चल्छ, संरचना त कस्तो खालको संरचना बनाउनु भएको छ यहाँहरूले? एकचोटि सबैलाई जानकारी पनि जरुरी छ कि सर?
हुन्छ रविन सर, अब यसमा चाहिँ सदस्यता चाहिँ हाम्रो चाहिँ ओपन हुन्छ। ओपन हुन्छ भन्दै गर्दाखेरि सिम्पल डिम्याट खाता खोलिएको हुनुपर्छ, नेपाली नागरिक हुनुपर्छ, नेपाली नागरिकताको प्रमाणपत्र लिएको हुनुपर्छ र सर्टेन क्राइटेरिया जस्तो फौजदारी अभियोग लागेको हुन नहुने, दामासाहीमा अथवा कालो सूचीमा परेको हुन नहुने, त्यस्ता कुरा कानुनले तोकिएका कुराहरू त पुरा गर्नै पर्यो होइन। अरू चाहिँ त्यस्तो केही छैन। नेपाली नागरिक जसले एउटा डिम्याट खाता सम्म पनि खोलेको छ, आइपिओ मात्रै भर्छ अथवा चाहिँ सेकेन्डरी मार्केटमा काम गरेको छ भने झन् राम्रो भइहाल्यो। त्यो नागरिकताको कपी र डिम्याटको कपी, त्यो डिम्याटमा पनि मेरो पोर्टफोलियो कति छ भनेर देखिनु जरुरी छैन। हामीलाई सिम्पल डिम्याटको नम्बर देखिने र आफ्नो नाम देखिने त्यो पोर्सन मात्रै प्रिन्ट गरेर ल्याएर दिएर खोल्न सक्नुहुन्छ। तर डिम्याट चाहिँ एक्टिभ हुनुपर्छ, धेरै अगाडि खुलेको इनएक्टिभ डिम्याटहरू हुनु भएन, त्यो चाहिँ इन्स्योर गर्नुपर्छ। त्यति गरिसके पछाडि हामीले चाहिँ हाम्रो सदस्यता समितिले त्यसलाई हेर्छ, जाँचबुझ गर्छ, अरू कुनै हिसाबले उसको नेटवर्कबाट पाउने सूचनाहरू छ भने विश्लेषण पनि गर्छ र सदस्यता दिन्छ। सदस्यता चाहिँ अहिले सुरुमा चाहिँ 500 रुपियाँ प्रवेश शुल्क र 1000 रुपियाँ वार्षिक शुल्क हो। पछि चाहिँ त्यो 1000 रुपियाँ मात्रै, रिन्युअलमा 1000 रुपियाँ मात्रै लाग्छ। त्यो 1000 रुपियाँमा एउटा ट्रेनिङ, अब भर्चुअल ट्रेनिङ एटलिस्ट 1 डेजको, कुनै कुनै एक दिनभन्दा माथि पनि हुनसक्छ। अलिकति एडभान्स लेभलको सिगमेन्टेसन गरियो भने चाहिँ त्यो गरेर ट्रेनिङको पनि चार्ज त्यसमा इन्क्लुड छ। अब काठमाडौँमै भयो अथवा नजिकै छ भने फिजिकल पनि हुन सक्ला, कुनै लट पुग्यो, 20-30 जनाको लट पुग्यो भने, भएन भने भर्चुअल पनि हुनसक्छ। त्यो कस्टहरू त्यसैमा कभर छ। अनि त्यो हुने बित्तिकै हामीले चाहिँ एप्रुभ गर्ने बित्तिकै मेम्बरसिप, डिस्टिङ्क्ट मेम्बरसिप नम्बर आउँछ र उहाँहरूलाई चाहिँ हामीले एउटा आइडी कार्ड पनि, लगानीकर्ता सङ्घको आइडी कार्ड पनि हामीले चाहिँ उपलब्ध गराउँछौँ। अहिले चाहिँ फिजिकल्ली हाम्रो यो आइटीको प्लेटफर्म तयार नहुन्जेलसम्म चाहिँ फिजिकल्ली हामी त्यो कामहरू गर्छौँ। फिजिकल्ली नै आइडी कार्डहरू हामीले प्रिन्ट गर्छौँ, गरेर दिन्छौँ। हाम्रो प्लेटफर्ममा भइसके पछाडि चाहिँ नि उहाँहरूले फी पे गर्ने लगायत त्यो नागरिकता र डिम्याटको अपलोड गर्ने सबै गरेर आफ्नो डिटेल, ट्रु डिटेलहरू हालिसके पछाडि त्यो मेम्बरसिप कमिटीकोमा आउँछ। मेम्बरसिप कमिटीले सबै जाँचिसके पछाडि, एप्रुभ गरिदिए पछाडि चाहिँ डिजिटल आइडी कार्ड नै उहाँहरूकोमा जान्छ। किनकि भोलिका दिनमा यो विदेशबाट पनि र नेपालभर सबै डिस्टेन्सबाट पनि मेम्बरसिप चाहिँ लिन सकुन् योग्य इलिजिबल सदस्यहरूले भन्ने हो। र त्यस चाहिँ उहाँहरूलाई डिजिटल आइडी कार्ड गइसके पछाडि उहाँहरूले त्यसलाई प्रिन्ट गरेर लिन सक्नुहुन्छ। र अलिकति पछाडि मेम्बरसिप बेस चाहिँ अलिकति 1000 2000 पुगिसके पछाडि चाहिँ हामी त्यो मेम्बरसिप कार्डलाई नै भ्यालु कार्डको रूपमा पनि युज गर्न सक्छौँ। किनभने हरेक लगानीकर्ता को नभए पनि अधिकांशको केही न केही एक्टिभ बिजनेस पनि हुन्छ। मानिलिउँ कोही सेयर बजारमा हुनुहुन्छ, उहाँको चाहिँ कपडा पसल छ, कसैको चाहिँ सेयर बजारमा हुनुहुन्छ, उहाँको चाहिँ मानिलिउँ किराना पसल छ अथवा होटल छ अथवा के छ, त्यहाँ चाहिँ नि उहाँले सर्टेन चाहिँ डिस्काउन्टहरू म दिन्छु लगानीकर्ता सङ्घका साथीहरूलाई भन्ने हिसाबले चाहिँ नि प्रपोजल ल्याउनु भयो भने त्यसमा लगानीकर्ता सङ्घलाई के पनि चाहिएन, हाम्रै मेम्बरहरूको चाहिँ अलिकति व्यवसाय वृद्धि होस् र क्लाइन्टले पनि मेम्बरले पनि सहुलियत पाओस्, अर्को मेम्बरको चाहिँ व्यापार वृद्धि पनि होस् भन्ने हिसाबले त्यसैलाई नै भ्यालु कार्डमा पनि कन्भर्ट गर्न सकिन्छ। तर त्यो चाहिँ अलिकति मेम्बर बेस ठुलो पनि भइसके पछाडि त्यसलाई पनि हामीले ओपन गर्न सकिन्छ होइन। त्यस्ता खालका बेनिफिटहरू हामीले राख्ने सोचिराखेका छौँ। त्यही नै हो रविन सर।
अनि अब नयाँ कार्य समिति बन्ने र त्यहाँ आउनको लागि विशेष त्यस्तो योग्यता, दक्षता अथवा त्यो सामान्य के छ प्रक्रिया सर निर्वाचित हुनको लागि? इन्ट्रेस्टेड साथीहरू पनि हुनुहुन्छ होला, कतिपय समेटिनु भएको छैन।
ए हजुर हजुर हजुर, त्यसको लागि चाहिँ अब मैले अघि नै भने यो तदर्थ समिति हो। अबको बढीमा 6 महिना भनेको कार्तिक 15 गतेसम्म मात्रै यसको बढीमा आयु छ। त्यति बेलासम्म कानुनले नै तोकिदिए अनुसारले प्रारम्भिक साधारण सभा गरेर 2 वर्षको लागि नेतृत्व चयन गर्नुपर्छ। त्यसको लागि चाहिँ त्यति बेलासम्म सदस्यता बनिसकेको हुनु पर्यो। यदि कोही साथीहरू चाहिँ म समितिमा आउँछु कार्य समितिमै आएर म चाहिँ नि गर्छु भन्ने हो भने त्यतिसम्म चाहिँ सदस्य बनिसकेको हुनु पर्यो। अनि अरू त्यस्तो विशेष क्राइटेरिया केही छैन, त्यो यति लगानी गरेकोलाई मात्रै त्यो हुन पाउने अथवा यति एजुकेसन भएकोलाई मात्रै हुन पाउने भन्ने त्यस्तो क्राइटेरिया केही पनि छैन। अब अलिकति लार्ज मेम्बरसिप बेस भयो भनेदेखि चाहिँ अलिकति कम्पिटिसन त भइ नै हाल्छ होइन। अनि को बेटर हो अथवा कुन पोजिसनको लागि को सुटेबल हो भन्ने क्वेसनहरू भोलिका दिनमा आउलान्। अनि त्यतिखेर त चुनावको बेलामा हामीले अलिकति क्रिटिकल अथवा अलिकति क्रिएटिभ मिन्सहरूबाट पनि हामीले चाहिँ नि क्याम्पेनहरू अगाडि बढाउन सक्छौँ। जस्तो डिजिटल्ली ककस क्याम्पेनहरू हामीले गर्न सक्छौँ। जस्तो अब चुनाव त चाहिँ डिजिटल्ली हुने भन्ने छ, यही पटक त सम्भव नहोला, तर अर्को पटक भयो भने अथवा यो पटक फिजिकल नै चुनावै भएछ भने पनि अब निर्विरोध हुन्छ कि चुनाव हुन्छ मलाई थाहा छैन, तर मेम्बरसिप चाहिँ बढ्दै गए पछाडि चुनाव पनि हुनसक्छ। एउटा प्रजातान्त्रिक प्रक्रिया हो, त्यसबाट हामी फेरि पछाडि हट्नु पनि हुँदैन। त्यो भयो भने चाहिँ क्रिएटिभ एजेन्डाहरू, ल कोही जस्तो म छु, अब मानिलिउँ म कुनै पदमा उठ्नको लागि आएँ भने लगानीकर्ता सङ्घले एउटा ककस प्लेटफर्म चाहिँ उपलब्ध गराउन सक्छ। Why you are best suitable project for such and such position भनेर गरियो भने मानिलिउँ अब चाहिँ महासचिवको उम्मेदवार होला, कोषाध्यक्षको उम्मेदवार होला, अध्यक्षको उम्मेदवार होला, त्यसमा दुई तिनजना आउनुभयो अथवा कम्पिटिसन हुने भने उहाँहरूले आफ्नो ओपिनियनहरू चाहिँ नि राख्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि एउटा अवेरनेस पनि आउँछ, उहाँहरूको धारणा पनि बुझ्नुहुन्छ। बाँकी कुरा त सदस्यले जसलाई पत्याएर भोट हाल्छ उसैले जित्ने हो होइन। तर विशेष त्यस्तो एजुकेसन, विशेष फेरि त्यो चाहिँ इन्भेस्टमेन्ट भएको हुनुपर्ने त्यस्तो क्राइटेरियाहरू छैन रविनजी, किनकि यो त सबै सदस्य समान हो, अल मेम्बर्स are equal भन्ने कन्सेप्टमा हो नि त। अनि त्यही मेम्बरहरूबाट एक्जिक्युसन गर्नको लागि, संस्था चलाउनको लागि एक्जिक्युटिभ बडी निर्वाचित हुने नै हो। त्यो कुनै एकदमै एक्जिक्युटिभ बडी भनेको एकदमै खास, एकदमै विशेष त्यस्तो हुँदैन नि।
हस्, धन्यवाद धेरै धेरै। सरहरूसँग केही प्रश्नहरू छन् भने, तल रहनुभएका सरहरूसँग केही प्रश्नहरू छन् भने प्रश्नहरू राखौँ। Hanjo sir, Dinesh sir, Cloud sir.
Sir, बिहान सरले एउटा ठुलो रुममा पनि सरले कुरा गरिरहनु भएको थियो र त्यहाँ धेरै साथीहरूको विभिन्न खालको जिज्ञासाहरू थिए। अब हामीले लगानीकर्ता सङ्घ बनिसकेपछि यी खालका आवाजहरू उठाउनुपर्छ भनेर केही सुझावहरू पनि आएको थियो। हाम्रो केशव सरले केही टिपोट पनि गरिरहनु भएको थियो। त्यस्तै हाम्रो अपेक्षाहरूमा यो पछिल्लो चरणमा विशेष गरी बिहान उठेको प्रश्न पनि अहिले मैले फेरि पनि उठाउँदाखेरिको लागि भन्नुपर्दाखेरि यो पछिल्लो दिनहरूमा लागू गरेको जुन यो नेप्सेको कारोबारको अन्तिम 15 मिनटको कारोबारले धेरै साथीहरूले दुःख पाइयो भन्ने किसिमको कुरा गरिरहँदाखेरि व्यवहारिक रूपमा त यो कस्तो थियो, के छ भने त्यो त आफ्नो पाटोमा थियो, तर मलाई चाहिँ त्यसले कुनै असर गर्यो या गरेन मैले त विश्लेषण गर्न पाएको छैन। तर धेरै आवाज उठिरहेको हुनाले के भोलिका दिनहरूमा हामीले यो विषयमा पनि के आवाज उठाउन यो सङ्घले सक्ला सर?
के को विषयमा थियो अरे सर, क्लाउड सर?
अन्तिम 15 मिनट कारोबारको जुन एउटा नयाँ नियम थियो नि सर त्यो।
ए हो, धेरैजना साथीहरूको बिहान त्यो कुराहरू छ। अब त्यसमा यस्तो छ, आवाज उठाउने त जुन कुरामा हामी कन्भिन्स हुन्छौँ अथवा हाम्रो लगानीकर्ता साथीहरूलाई फाइदा हुन्छ अथवा चाहिँ घाटा भइरहेको छ भने खबरदारी गर्ने, फाइदा हुन्छ भने एडभोकेसी गर्ने अथवा लबिङ गर्ने कुरामा त त्यो मूल कामै भइहाल्यो सङ्घको होइन। अनि त्यसलाई चाहिँ हामीले पुस गर्ने, आवाज उठाउने कुरा त छँदै नै छ। तर खास कुरा चाहिँ के हो भने हाम्रो सुनवाई कतिको हुन्छ भन्ने कुरा हो कि। बिहान पनि यो 15 मिनटवाला कुरामा धेरै साथीहरूको त्यो आएको छ। एक नम्बरमै मैले त्यही पोइन्टलाई चाहिँ आज साथीहरूलाई देखाएको थिएँ। अनि मेरो पनि त्यो चाहिँ 15 मिनटको उसले फाइदाभन्दा बढी बेफाइदै गरेको छ भन्ने छ। तर त्यसलाई चाहिँ यो हुनु हुँदैन भनेर हामीले चाहिँ ज्ञापन गर्ने हो, ज्ञापन दिने हो, त्यसको लागि लबिङ गर्ने हो। तर त्यो अब हाम्रै कुरा सुनेर भोलिदेखि हटाइहाल्छ भन्ने त त्यो हुँदैन होइन। तर हामीले आफ्नो कुराहरू चाहिँ विथ लजिकल कुराहरू, लजिकल बेसको साथमा चाहिँ उठाउन चाहिँ छोड्नुहुन्न सर।
सर सँगसँगै एउटा मुकुन्द सरले बिहान आवाज उठाइरहनु भएको थियो, एउटा ट्याक्सको विषय पनि रहेछ सर। त्यो सायद त्यो क्यापिटल गेनको विषयमै कुरा होला, त्यो त मैले नै अलिकति प्रष्ट बुझेको थिइनँ। यदि त्यस्तै 43%सम्म हामीले ट्याक्स तिर्नुपर्ने अवस्था आयो भनेदेखि त हामीले बजारमा त धेरै नै गुमाउनु पर्ने अवस्था पो रहन्छ होला जस्तो लाग्छ सर।
43 होइन, 39% हो सर। त्यो अहिले ट्याक्स स्ल्याब, खास गरी रेमुनरेसन ट्याक्समा चाहिँ ट्याक्स स्ल्याबमा लैजान खोजेको थियो। खास गरी डाक्टर प्रकाश शरण महत चाहिँ अर्थमन्त्री हुनुभएको बेलामा आएको बजेटलाई चाहिँ मैले चाहिँ यो हिस्टोरिकल हिसाबले नै पश्चगामी बजेट भन्छु। त्यो बजेटमा एउटा पोइन्ट त्यो पनि थियो। अब त्यो चाहिँ कस्तो भने सरकारलाई रेभिन्यू सोर्स पुगेको छैन, सरकार आत्तिएको छ, तर अब यहाँनिर चाहिँ एट्याक गर्यो भने चाहिँ ट्याक्स चाहिँ बढी उठाउन सकिन्छ भनेर त्यो चाहिँ अब दारा नै धस्ने खालको हिसाबले त्यो ल्याउन खोजिएको थियो, जुन कुरा चाहिँ त्यो मिल्दै मिल्दैन। त्यो क्यापिटल गेन ट्याक्सलाई फाइनल ट्याक्स हुन्छ भनेर भनिसके पछाडि फेरि यो सेलरीमा जस्तो रेमुनेसनमा जस्तो 5 लाखसम्म 1%, अनि थप 1 लाखमा 10%, अनि थप 2 लाखमा 20%, अनि 30 36 हुँदै गरी 39%सम्म पुर्याउने भन्ने त्यो थियो। तर त्यसमा लगानीहरूको एकदम स्विफ्ट चाहिँ नि त्यो एजिटेसनले गर्दाखेरि चाहिँ सरकार पनि पछाडि हट्यो, ट्याक्सले पनि के अरे आइआरडीले पनि थुमथुम्यायो, होइन होइन त्यो त्यस्तो हुँदैन भनेर भन्यो। तर मुकुन्दजीले उठाउन खोजिराख्नु भएको कुरा चाहिँ त्यो त अहिले सुसुप्त अवस्थामा भुसको आगो जस्तो भएको मात्रै हो नि त। जतिखेर पनि बजेट आउँछ अनि त्यतिखेर चाहिँ नि फेरि त्यो कुरा चाहिँ लगानीकर्ताको गर्दनमा तलवार जस्तो सधैँ झुन्डिराख्ने, लगानीकर्ता सधैँ सशङ्कित हुनुपर्ने, त्यो त यति रिग्रेसिभ हुन्छ कि सेयर बजारबाट अधिकांश मान्छेहरू पलायन हुन्छन् यदि 39%को त्यो ल्यायो भने, होइन? किनकि त्यो कुनै चार्मिङ नै रहँदैन के। त्यो तपाईँ क्यालकुलेसन गरेर हेर्नुभयो भने यति ठुलो प्रफिटको अंश चाहिँ तपाईँले गुमाउनुपर्छ थ्रु ट्याक्स। त्यो गर्नुभन्दा त बरु म दाल भात मात्रै खाएर बस्छु भनेर मान्छेहरू लाग्छन्। त्यो क्यापिटल मार्केट क्र्यास हुन्छ त्यो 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 पोलिसी ल्यायो भने। अनि त्यो चाहिँ फेरि पनि सरकारले ट्याक्सको लोभमा त्यो ल्याउँछ कि भन्ने आशंका हो क्या मुकुन्दजी लगायत हामी लगानीकर्ताहरूको। अनि त्यसलाई चाहिँ ट्याक्स एक्टमै यो चाहिँ यो क्यापिटल गेन ट्याक्स सेयर बजारबाट कमाइएको ट्याक्स चाहिँ फाइनल ट्याक्स हो, यसमा किन्तु परन्तु केही पनि लाग्ने छैन भनेर चाहिँ क्ल्यारिटी चाहियो भन्ने डिमान्ड हो क्या हाम्रो। र त्यो डिमान्ड चाहिँ हामीले राखि नै राख्नुपर्छ, होइन? त्यो चाहिँ एकदमै त्यो रिग्रेसिभ एटेम्प्ट थियो, त्यो म त एकदमै रिग्रेसिभ एटेम्प्ट भन्छु। अनि त्यो नहोस् भन्नाले त्यस्तो कुरामा पनि लगानीकर्ता सङ्घहरूले चाहिँ अलि चाहिँ डटेरै बोल्नुपर्छ है यस्तो कुराहरूमा, अथवा डटेरै सुझाव दिनुपर्छ ताकि त्यो त्यस्तो राख्ने आँटै नगरोस् भन्ने भोइस हो कि सर त्यो चाहिँ। र त्यसमा त हामी क्लियर छौँ, त्यो त त्यो राख्नै पर्छ। अब जसरी ट्याक्स एक्टमा चाहिँ नि परिमार्जन नगरेको बजेटमा मात्रै बोलिदिएको कारणले गर्दाखेरि 3 वर्ष अगाडि चाहिँ मर्जर भएका बैङ्कहरू 3 वर्ष पछाडि आएर ट्याक्स तिर्नु पर्यो नि, तिरे नि उनीहरूले, होइन? अदालतमा गए, अदालतमा पनि मुद्दा हारे। सिम्पली लजिक चाहिँ के थियो भने फाइनेन्स एक्टमा बोलिएका कुराहरूलाई ले ट्याक्स एक्टलाई ट्याक्सको मामिलामा सुपरसिड गर्दैन भनेर हराइदियो अदालतले पनि। अब अदालतले त त्यसमा लजिक लगाएर क्रिएटिभनेस देखाउँदैन अदालतले। अदालतले त सिधा सिधा चाहिँ कानुनमा जे छ त्यही बोलेर त्यसैमा टेकेर गर्ने हो। अनि त्यो मुद्दामा अदालत सही थियो। अनि फल्ट चाहिँ कहाँनिर थियो त भन्दा बजेट भाषणमा बोलिदिने, ट्याक्स एक्ट चाहिँ एमेन्डमेन्ट नगर्ने, होइन? त्यस गरेर रेट्रोस्पेक्टिभ भूत प्रभावी ट्याक्स तिर्नु पर्यो बैङ्कहरूले। बैङ्कहरूले ट्याक्स तिर्नु पर्यो भनेको मतलब के? बैङ्कहरूको चाहिँ नि नाफामा कटौती भयो, त्यो नाफामा कटौती हुँदा हामी लगानीकर्ताले पाउने चाहिँ नि डिभिडेन्डमा अथवा चाहिँ सुविधामा पनि कटौती भयो। अन्तिममा त आएर त बिहोर्ने त त्यसको मारको हिस्सा त लगानीकर्तालाई पनि छ, पर्यो नि आखिर, होइन? अनि त्यस्तो कुराहरूमा पनि पोलिसी ट्विस्टहरू, पोलिसी लेभलका कुराहरूमा पनि लगानीकर्ता सङ्घले चाहिँ बोल्नुपर्छ र एउटा चाहिँ लजिकल्ली एनालाइसिस गर्ने अथवा नियामक निकाय सरकारलाई क्रिएटिभ एडभाइजरी गर्न सक्ने सामर्थ्य राख्नुपर्छ भन्ने डिमान्ड हो र त्यो गर्नु पनि पर्छ। हामी त्यसमा क्लियर छौँ सर।
सो त्यो विषयमा त एउटा सामान्य कुरा, दुविधाको कुराले गर्दाखेरि पछिल्लो चरणमा ट्याक्सको भार त हामीले पनि बिहोर्नु परेको थियो नि, होइन सर?
पर्यो नि। त्यो ट्याक्सको भार कसरी बिहोर्नु पर्यो भने ट्याक्सै भनेर त तिर्नु परेन, तर 3 वर्षदेखिको प्रफिटमा चाहिँ ट्याक्स लगाइदिए पछाडि त ठुलो हिस्सा चाहिँ उनीहरूले प्रोभिजनिङ गर्नु पर्यो। अनि प्रोभिजनिङ गरे पछाडि चाहिँ त्यसले गर्दा प्रोफिटेबिलिटी घटायो, प्रोफिटेबिलिटी घटाउने बित्तिकै डिभिडेन्ड लगायतका सबै कुराहरू घट्यो, अनि मर्का त पर्यो नि त। सिधै हामीले ट्याक्स नतिरे पनि हाम्रो कमाइको हिस्सा जुन हामीले पाउनु पर्थ्यो सिद्धान्त त होइन, त्यो कुरामा कमी आयो। त्यो भनेको त लगानीकर्ताले बेहोरेकै हो नि, बेहोर्नु पर्यो नि त्यसको अंश।
हो सर, यी यस्तै खालका कुराहरूमा यो दोहोरो ट्याक्स जुन एउटा पद्धति थियो, यो पद्धतिमा हाम्रो एउटा आवाज कमजोर भएको एउटा कुरा पनि रह्यो। र दोस्रो पक्ष सर, जस्तै कुनै एक कम्पनीको सेयर आज मैले किनेँ भने मैले क्यापिटल ट्याक्स तिर्नुपर्ने, फेरि बेच्दा पनि क्यापिटल ट्याक्स तिर्नुपर्ने गर्दाखेरि एउटा कुनै कम्पनीको सेयरमा मैले दुईचोटि कारोबार गर्दाखेरि मैले डबल भनौँ अथवा मैले दोहोरो कर तिर्नुपर्ने एउटा प्रावधानहरू रहेका छन् नि, यस्ता कुराहरूमा पनि के हामीले आवाज उठाउन सकिँदैन सर?
सरले भन्नुभएको एक्जाम्पल चाहिँ मैले बुझेसम्म चाहिँ दोहोरो कर चाहिँ पर्दैन सर, किनकि किन्दाखेरि चाहिँ कर पर्दैन अन्टिल एन्ड अनलेस तपाईँले सर्कुलर ट्रेडिङ गर्नुभएको छैन भने। तपाईँले आफैलाई अथवा चाहिँ आफ्नो फ्यामिलीलाई आफ्नै सर्कललाई बेच्नुभयो भनेदेखि त त्यो जसले बेच्नुभयो त्यो आफ्नैमा गयो, एउटा खल्तीको पैसा अर्को खल्तीमा सरे जस्तो भयो, ट्याक्स चाहिँ सरक्क सरकारले आफ्नो भाग लग्यो, त्यो कुरामा चाहिँ हुन्छ। तर बायर र सेलर फरक छन् भने त किन्ने बेलामा त कमिसनहरू मात्र तिर्नुपर्ने हो, क्यापिटल गेन ट्याक्स तिर्नु पर्दैन। तर बेच्ने बेलामा त नाफा भयो भने क्यापिटल गेन ट्याक्स तिर्नै पर्छ होइन। तर दोहोरो कर भन्दा पनि हामीलाई फाइदा भएको बेलामा चाहिँ सरकारले सबभन्दा पहिला आफ्नो हिस्सा लैजान्छ, अनि लस भएको बेलामा चाहिँ त्यसलाई अफसेट गर्न पनि त दिनुपर्छ नि त। किनकि कोही ट्रेडरहरू बजारमा हुनुहुन्छ भने त 10 चोटि ट्रेड गर्दाखेरि चाहिँ नि 4 चोटि प्रफिट भएको हुनसक्छ, 6 चोटि त लस भएको हुनसक्छ होइन। प्रफिट लगिसके पछाडि उसलाई चाहिँ नि लस पनि एडजस्टमेन्ट गर्ने सिस्टम हुनुपर्छ, अनि पो त्यो इन्भेस्टरलाई एउटा मोटिभेसन हुन्छ त, ठिक छ त लस भयो भनेदेखि मैले कमाएको बेलामा तिर्छु, मैले गुमाएको बेलामा त्यसलाई अफसेट पनि त गर्न पाउँछु। जसरी बिजनेस लसहरू 8 वर्षसम्म अफसेट गर्न पाइन्छ होइन, यो वर्ष घाटा भयो ठिक छ, क्यारी अन हुन्छ, त्यो लस क्यारी अन हुन्छ, अर्को वर्ष नाफा भयो भने पोहोर सालको लस घटाउन पाइन्छ भने जस्तै यो पनि त एउटा इन्डस्ट्री हो नि त, यो पनि एउटा व्यवसाय हो नि त। त्यसकारण व्यक्तिहरू इन्भल्भ छन् भन्दैमा त्यो बिजनेस प्रिन्सिपललाई लागू गर्न नसकिने भन्ने कुरा हुँदैन कि। तर सरकार चाहिँ अलिकति उदार चाहिँ हुनु पर्यो। सरकारलाई चाहिँ लस भयो भने म लसमा पार्टनरसिप गर्दिनँ, प्रफिटको मेरो पार्टनरसिप चाहिँ प्रफिटको मात्रै हो है भन्ने मनसाय छ। त्यो चाहिँ बिजनेसहरूमा अब ठिक छ, लस भयो भने सरकारले फिर्ता त दिन नसक्ला, सरकारले ट्याक्स लगिसके पछाडि त्यो खर्च भइसकेको हुन्छ, उसको आफ्नो रिक्वायरमेन्ट हुन्छ, तर अफसेट गरेर मोटिभेसन त गरिदिन सक्छ। त्यो चाहिँ हामीले एउटा कुरा उठाउनु पर्छ र विश्वको धेरै मुलुकहरूमा त्यो सिस्टम छ होइन। र बरु हामी पनि बरु तयार हुनुपर्छ। ठिक छ, हामी बरु यो ट्याक्स रिटर्नहरू हामी भर्छौँ, हामी ट्याक्स क्लियरेन्स पनि लिन्छौँ, ट्याक्स क्लियरेन्स लियौँ, ट्याक्स रिटर्नहरू भर्यौँ भने हामीलाई चाहिँ हाम्रो प्रफिट र लस, क्यापिटल गेन ट्याक्स अथवा चाहिँ भएको ट्रेडिङ लसहरू देखि नै हाल्छ। त्यसमा कसैले एक पैसा लुकाउन सक्ने कुरो छैन, त्यो बिल्कुल सिस्टमले नै एक क्लिकमा रिपोर्ट निकाल्न सकिहाल्छ हरेक लगानीकर्ताको भने त्यहाँनिर चाहिँ हाम्रो क्लेम हुनुपर्छ र त्यसले चाहिँ हामीलाई डाइरेक्ट बेनिफिट दिन्छ र त्यसमा हामीले लबिङ गर्नुपर्छ। अब सरकारले सुन्छ सुन्दैन, कहिले सुन्छ त्यो उसको कुरा हो, तर हामीले आफ्नो इन्ट्रेस्टमा कुरा उठाउन चाहिँ छोड्नुहुन्न सर। बरु त्यो चाहिँ लसलाई अफसेट गर्न पाउने सिस्टम पनि मा लबिङ गर्नुपर्छ सर।
सर मैले भनिरहँदाखेरि शब्द छुटेको कुरा चाहिँ कस्तो हो भने सर, ब्रोकरहरूले लिने कमिसन थियो क्या सर, त्यो मैले भन्न खोजेको शब्द चाहिँ।
ए कमिसन त अब यस्तो सर, कमिसन भने त त्यो सिस्टम नै त्यस्तो बनाइदिएको छ। तपाईँले बाई गरेको एउटा ट्रेड मान्छ होइन, एउटा एक्टिभिटी मान्छ, सेल गरेको फेरि अर्को एक्टिभिटी मान्छ। त्यसकारण अब ब्रोकरहरूले त्यसमा बाई सेलमा कमिसन लिने भन्ने कुरा त ठिकै हो, तर कमिसन चाहिँ कति हुनुपर्छ होइन। अब यहाँ त जिरो कमिसन पनि छ नि त। हाम्रै देश मुलुक इन्डियामा हेऱ्यौँ भने एन्जल ब्रोकिङहरूले लगायत अरूतिर धेरै ब्रोकर हाउसहरूले चाहिँ जिरोमै लिन्छन् कमिसन। उनीहरूको कमिसन चाहिँ इन्कमको सोर्स होइन, उनीहरूको सोर्स चाहिँ मार्जिन लेन्डिङदेखि लगायत अन्य सोर्सहरू हुन्छन्। र त्यो पनि एउटा ठुलो स्केलमा गर्दाखेरि उनीहरूले मनग्गे कमाइ पनि राखेका हुन्छन्। त्यसकारण हामी कहाँ त्यो अहिले नै जिरोमा जान नसकिएला अथवा जानै नसकिने पनि होइन, सक्छौ जिरोमा जाऊ, सक्दैनौ चाहिँ मिनिमम यतिभन्दा बढी चाहिँ कमिसन नल्याऊ भनेर तोकिदिनुपर्छ क्या। त्यसकारण अब कमिसनको अलिकति त अब पोहोर साल परार साल यो घटाएको पनि हो, तर अझै पनि कमिसन रेट थोरै हाई साइडमै छ, हायर साइडमै छ, त्यसलाई अलिकति घटाउन सकिएला। अथवा त्योभन्दा ब्रोकरहरूलाई तिमीहरूले इन्कमको अर्को रेभेन्यूको अर्को स्रोतहरू खोज न, तिमीहरू मार्जिन लेन्डिङहरू गर, अथवा तिमीहरूले चाहिँ क्लाइन्ट यो तिमीहरूको कस्टमरहरूसँगलाई अर्को एकदम विविध खालका सर्भिसेसहरू दिएर त्यसबाट चाहिँ बरु अर्निङको स्ट्रिमहरू बढाऊ सक्छौ भने चाहिँ कमिसन चाहिँ जिरो पारे पनि हुन्छ भनेर त्यो बाटो चाहिँ पोलिसीको ब्यारियर चाहिँ खोलिदिनुपर्छ के। त्यो पोलिसीको ब्यारियर खोलिदियो भने कुनै चाहिँ ब्रोकरले जिरो कमिसन लिएर पनि काम गर्न सक्छ, उसले अरू सोर्सहरूबाट कस्टमरलाई कन्भिन्स गरेर उठाउन सक्छ। तर ट्रेड गर्ने मामलामा जिरो कमिसनमा गर्न पायो भने त त्यो धेरै ठुलो साइकोलोजिकल सपोर्ट अथवा चाहिँ फाइनेन्सियल सपोर्ट हुन्छ नि त। त्यो पार्टमा चाहिँ कुराकानी गर्न सकिन्छ सर, अथवा त्यस्तो खालको सजेसनहरू हामीले दिन सक्छौँ। त्यो चाहिँ नेप्सेले नै गर्न सक्छ क्या, सेभेनसम्म पनि पुग्न पर्दैन। यदि कोही ब्रोकरले भन्छ कि म ठुलो लार्ज मेरो कस्टमर बेस बनाउँछु, म जिरोमै गर्छु अथवा equivalent to zero, near to zero, 0.01% मात्रै म लिन्छु भनेर भन्छ भनेदेखि किन गर्न नपाउने त? त्यसको लागि चाहिँ उसले चाहिँ करोडौँ रुपियाँ अरबौँ रुपियाँको अर्को फन्ड गरेको छ, उसले चाहिँ मार्जिनल ट्रेडिङहरू गराउन सक्छ अथवा चाहिँ नि मार्जिन लेन्डिङको चाहिँ थ्रुबाट गराउन सक्छ। कसैले भोलिका दिनमा गएर मनी म्यानेजमेन्ट गर्न सक्छ भने त्यहाँनिर किन त उसलाई कम्पिटेटिभ भएर जाने किन नदिने त, होइन? इन्डियामा पनि हेर्नु भने कतिपय ब्रोकरहरूले कमिसन लिन्छन्, कतिपय ब्रोकरहरूले कमिसन लिँदैनन्, कतिपय ब्रोकरहरूले प्रोडक्ट वाइज चाहिँ कमिसनमा चाहिँ डिफ्रेन्सिएसन गर्छन्, कतिपयको फ्ल्याट छ। त्यसकारण त्यहाँनिर चाहिँ एउटा ओपन हुनुपर्छ कि जसले जानेर कम्पिटेटिभ सर्भिस दिन सक्छ त्यो दिनको लागि पोलिसीले चाहिँ रोकिदिनु हुँदैन कि, त्यसमा हामी लबिङ गर्न सक्छौँ नि।
ओके सर, हामी साझा चौतारीमा खुल्ला छलफलमा बसिरहेका छौँ। सरहरू, आजको नयाँ विषयवस्तुमा लामो समयको प्रयास पछाडि जुन एउटा औपचारिक रूपमा मान्यता पाएको यो नेपाल सेयर बजार लगानीकर्ता सङ्घको विषयमा सानो हामीले एउटा छलफल चलाइरहेका थियौँ र यो छलफल सँगसँगै हामीलाई धेरै कुराहरू जिज्ञासाहरू रहन सक्छन्, धेरै कुराहरू हामीले गर्नुपर्ने कुराहरू हुन सक्छन् भने ती कुराहरूलाई तपाईँहरूले एउटा बुँदागत रूपमा, एउटा प्रश्नको रूपमा या सुझावको रूपमा तपाईँहरूले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ, जसमा हाम्रो लगानीकर्ता सङ्घबाट बिहान पनि ती खालका कुराहरू भएका थिए जसले आगामी दिनहरूमा हामीलाई काम गर्न एउटा सहज हुनसक्छ भन्ने कुराहरू उठिरहेको थियो। र यहाँ जति पनि सुनिरहनु भएको सरहरूले एउटा च्याट बक्सको माध्यमद्वारा या आफैले स्पिचको माध्यमद्वारा चाहिँ तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ र सुझाव हाम्रो सरहरूलाई दिन सक्नुहुन्छ, ताकि भोलि गएर हामीले अहिले क्लब हाउसमा एउटा छलफल गरिरहँदाखेरि यस्तो भए हुन्थ्यो, यस्तो भयो भने हामीलाई अलिकति फाइदा हुन्थ्यो भन्ने कुरा व्यापक छलफल भइरहन्छ भने ती कुराहरूलाई एउटा सङ्घको माध्यमद्वारा भोलि आवाज उठाउने या ती कुराहरूलाई चाहिँ हामी सम्बन्धित ठाउँसम्म हामीले एउटा खबरदारी गर्नको लागि पुर्याउन सक्नेछौँ भन्ने उद्देश्यको लागि सरहरूलाई चाहिँ एउटा खुल्ला छलफल अथवा प्रश्नहरू गर्न सक्नुहोस् भनेर मैले एउटा अनुरोध पनि गरेँ र त्यो कुराहरूलाई हामी छलफलमा कन्टिन्यू छौँ। सायद यो सङ्घको अध्यक्षमा हाम्रो केशव सर हुनुहुन्छ जस्तो लागेको छ सर?
हजुर सर, केशव सर अध्यक्ष हुनुहुन्छ, सही हो।
ए हजुर हजुर। अनि यसमा अरू हजुर।
अरू पदाधिकारी साथीहरूको नाम पनि पेजमा हाम्रो अहिले आउँछ सर, एकछिनमा साथीहरूले त्यहाँ काम गर्दै हुनुहुन्छ, त्यो सार्वजनिक हुन्छ।
ए हजुर।
र हामीले छिटै नै औपचारिक प्रेस मिट पनि गर्दैछौँ, सायद यो हप्ताभित्र नै, आउने एक 5-6 दिनभित्रमा। त्यति बेला सबै साथीहरू, पदाधिकारी साथीहरू को उपस्थिति हुने नै छ। र नेम लिस्ट चाहिँ यहाँ हाम्रो पेजमा, फेसबुक पेज जहाँ हामीले अहिले पिन गरेका छौँ त्यो पेजमा चाहिँ आज केही समयमा अथवा भोलि बिहानसम्म चाहिँ सबै साथीहरूको नाम लिस्ट र जिम्मेवारी सहित त्यहाँ हुनेछ। त्यही नै हो कि सर?
हजुर हजुर रबिन सर, त्यही नै हो। अब अरू कुराहरू बिस्तारै गर्दै जाउँला। एकै दिनमा यो हाम्रो मात्रै कुरा सुनाउँदाखेरि अरू साथीहरूलाई दिक्क लाग्न सक्छ। अब केही साथीहरूलाई ड्याङ्ग ड्याङ्ग यो किन यो बेच मात्रै भन्ने सुन्ने इन्ट्रेस्ट पनि हुन्छ कति साथीहरूलाई चाहिँ होइन।
सक्छ सक्छ।
यो पोलिसी लेभलको कुरा सुन्दा कहिलेकाहीँ दिक्क पनि हुन्छ।
ठिक छ सर, ठिक छ,
अब यसलाई धेरै लामो चाहिँ नगरौँ, अरू केही विशेष केही कुराहरू छन् भने गरौँला। अरू कुराहरू त हाम्रो फेसबुक पेजमा पनि आइ नै हाल्छ होइन, आइ नै हाल्छ।
ठिक छ।
बिस्तारै जो साथीहरूलाई इन्ट्रेस्ट हुन्छ उहाँ साथीहरू आउँदै जानुहुन्छ नि। यो लिङ्क पिन गर्दाखेरि किन फेसबुक चाहिँ खुल्छ तर ठ्याक्कै पेज चाहिँ खुल्दैन नि रबिनजी, के भएको?
खोइ पिङ खोल्नुपर्ने, पिङ त्यस्तो नहुनुपर्ने के भयो?
Go to the link गर्दाखेरि म कहाँ चाहिँ फेसबुक मात्रै खुल्छ, नर्मल फेसबुक खुल्छ।
मैले खुल्दा चाहिँ खुल्यो सर, नेपाल सेयर बजार लगानीकर्ता सङ्घ भन्ने पेज चाहिँ खुल्यो। त्यहाँ के
मैले गर्दा त खुलेन।
अरू साथीहरू के छ एकचोटि हेरौँ नि। साथीहरूले यहाँ धेरै साथीहरू आएर फलो गरिसक्नु भएको छ। मैले यहाँ सरस्वती हेर्दाखेरि अहिले 60-65 जना, 60 जना साथीहरू आइसक्नु भएछ यहाँ विशेष हामीलाई फलो गर्न।
एउटा त्यो लिङ्क नै ए ल हुन्छ रबिन सर, धन्यवाद। अब यो आज एनाउन्समेन्टको मौका दिनुभएकोमा। सम्भवतः लगानीकर्ता सङ्घको पनि क्लब हाउसको हाउस खुल्छ होला, अब त्यसैबाट आधिकारिक हिसाबले पनि गर्न सकिन्छ। युट्युब च्यानल खुल्छ होला जसमा हामीले पोडकास्टहरू र अलिकति एजुकेटिभ पर्पसका भिडियोहरू हामी राख्ने कोसिसहरू गर्नेछौँ। कहिलेकाहीँ संवादहरू पोडकास्टहरूबाट पनि थाहा हुन्छ, कहिलेकाहीँ कन्टेम्पोरेरी इस्युजहरूमा पनि कुराकानीहरू गर्न सकिहाल्ला। हुन्छ रबिनजी, अब अरू केही छ कि?
ठिक छ, यसै हुन्छ सर। के यहाँ आइरहनुभएका साथीहरूलाई अन्तिममा केही प्रश्न छ भने सोधिहाल्नु होला। अब किन आइसक्नुभएको छ हामीले केही गुनासो केही प्रश्नहरू छन् भने छोटोमा रवि सर, राजेश सर, हान्जो सर केही छ विषयमा, नत्र भने केशव सर चाहिँ अहिले छुट्टिँदै हुनुहुन्छ। ल ठिक छ, सरहरू खासै अब यस विषयमा लागेन।
त्यस्तो केही भयो जस्तो लागेन। ल सबै साथीहरूलाई धन्यवाद है त।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद सर, ल यहाँलाई पनि र लगानीकर्ता बजार सेवक सङ्घलाई पनि है त।
हस्, नमस्कार नमस्कार, हजुर, हस् हस्,
हस्, नमस्कार।
Thank you very much, नमस्कार।